नमस्कार। आज हामी शोणितपुर खबरको टिम आज एउटा पृथक खालको वार्ता लिएर आएका छौँ र हामीसँग हुनुहुन्छ प्रसन्नमान गोपाली, चन्द्रागिरी हाइकर्स कमिटीका अध्यक्ष हुनुहुन्छ प्रसन्नमान गोपाली। हामीले सुनिरहेका छौँ चन्द्रागिरी हाइकर्स कमिटीले थुप्रै हाइकिङ कार्यक्रमहरू ल्याएको छ। त्यसमार्फत धेरै सचेतनामूलक हाइकिङ कार्यक्रमहरू सम्वर्धन गर्ने, संरक्षण गर्ने, संस्कृति संरक्षणका सवालमा पनि हाइकिङलाई जोडेर, स्वास्थ्यसँग पनि जोडेर यो कमिटीले धेरै कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। विशेष गरेर संरक्षण यात्रा भनेर नारा दिएको एउटा हाइकिङ कार्यक्रम हुँदैछ आउने वैशाख 22 गते। यो वैशाख 22 गते हुँदै गरेको हाम्रो हाइकिङ कार्यक्रमलाई लिएर आज हामी संक्षिप्त वार्ता गर्दैछौँ। प्रसन्नमानजी, यहाँलाई हार्दिक स्वागत छ शोणितपुर खबरमा।
धन्यवाद, धन्यवाद।
यो 22 गते हुने हाइकिङ चाहिँ कस्तो हाइकिङ हो?
यो वैशाख 22 गते हामी सम्पदा यात्रा भनेर एउटा नगर स्तरीय कार्यक्रम आयोजना गर्न गइरहेको छौँ। 22 गते अनि हामी 22 किलोमिटर 2200 जना नगरका समुदायलाई चाहिँ हामी यो सम्पदाको चाहिँ भ्रमण गराउने लक्ष्यमा छौँ योपालि।
22 गते 22 किलोमिटरकै यात्रा र 2200 जनाको लक्ष्य भनेपछि यसले चाहिँ यो 22 गते हुने यात्राले कुन कुन सम्पदालाई टेकेर हिँड्छौँ अथवा कुन कुन सम्पदालाई छोएर हामी यात्रा गर्छौँ, त्यसको रुट चाहिँ कस्तो छ?
हजुर हजुर हजुर। अब यस्तो छ, 22 गते हामी पहिला सुरुमा नगरपालिकामा जम्मा हुन्छौँ। नगरपालिका जम्मा भइसकेपछि बिहान 6 बजे हामी यात्रा सुरु गर्छौँ। नगरपालिकाबाट हामी सुरु गरेर बलम्बु हुँदै 7 नम्बर वडाको त्रिवेणी घाट, त्यसपछि 7बाट हामी 1 नम्बर हुँदै 1 नम्बरको राधाकृष्ण मन्दिर, त्यसपछि आएर हामी 2 नम्बरको यो चण्डी बागचण्डी माताको चाहिँ त्यहाँ पुगेर टपमा, त्यसपछि लगलगे पाखा हुँदै बुद्ध पार्क, बुद्ध पार्कबाट 4 नम्बरको चुनदेवी, चुनदेवीबाट तल आदिनारायण महालक्ष्मी हुँदै टेकानपुर, टेकानपुरबाट त्रिभुवन पार्क हुँदै चाहिँ 6 नम्बरको महादेव स्थान चन्दन भराटेश्वरको नामले अहिले पपुलर छ। त्यसपछि माता तीर्थ, माता तीर्थबाट हामी तल बालागाउँ हुँदै किसीपेडीको चाहिँ कालिका मन्दिर, त्यसपछि त्यहाँबाट हामी बलम्बु, बलम्बुबाट हामी त्यसपछि सतुङ्गल, सतुङ्गल हुँदै बोसेगाउँ, मच्छेगाउँ हुँदै अन्तिममा हामी विष्णुमी मन्दिर हुँदै चाहिँ नैकापको 14 नम्बर वडाको चाहिँ फुटबल ग्राउन्डमा चाहिँ हामी चाहिँ लास्ट एन्डिङ पोइन्ट, त्यहाँ चाहिँ लन्चको कार्यक्रममा हामीले यसरी रुट तयार पारेका छौँ।
ए, भनेपछि त चन्द्रागिरीका लगभग सबैजसो
15 वडाको सबै सम्पदाहरू।
15वटा छुनुहुन्छ र त्यहाँका सम्पदाहरूलाई छुन्छ।
हजुर हजुर, सम्पदाहरू।
र यो कार्यक्रम चाहिँ कसरी तय हुँदैछ? तपाईँहरूको कमिटीले मात्रै गर्दैछ कि अथवा अरू स्पोन्सर त्यस्तो केही छ कि कसरी हुँदैछ?
कार्यक्रम चाहिँ अब यो तयारी गर्न थालेको लगभग हामीले लगभग 2 महिना भइसकेको छ। अनि कम्प्लिटली अब हाम्रो नारा पनि समुदायसँग पदयात्रा भन्ने नाराले हामीले त्यसरी नै अपग्रेड भएर काम गरिरहेको हो। अनि लगभग अहिले हामीले चन्द्रागिरी नगरपालिकाभित्र भएका क्लब, सङ्घ संस्थादेखि लिएर कर्पोरेट हाउसेसहरू, वित्तीय संस्था, ब्याङ्किङ क्षेत्रहरू सबैलाई इन्कर्पोरेट गरेर चाहिँ यसमा साथ सहयोग गरेर जानु पर्यो भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूसँग सहयोग मागिरहेछौँ। र विशेष गरी हामीले यो 3-4वटा हाइकिङ गरिराख्दाखेरि पछिल्लो समय चाहिँ यो लेभलको कार्यक्रम गर्दाखेरि चाहिँ यो चाहिँ तिमीहरू सिएससी एक्लैको अभियान मात्र पनि होइन, यसमा सम्पूर्ण समुदाय नगरपालिका पनि जोड्नु पर्यो भनेर सरसल्लाहहरू सुझावहरू आइसकेपछि हामीले चन्द्रागिरी नगरपालिकाकै मेयर घनश्यामज्यूसँग विशेष सरसल्लाह गरेर चाहिँ यसलाई नगर स्तरीय कार्यक्रम किन नगर्ने सर, यो चाहिँ अब सम्पूर्ण हामीले धर्मसँग जोडिएको, शिक्षासँग जोडिएको सम्पदा अनि समग्र पर्यटनसँगै जोडिएको कार्यक्रम भइराख्दाखेरि यसलाई नगरले नै थोरै साथ सहयोग गरिदियो भनेदेखि नगर स्तरीय गर्न पायो भने त्यो दिन चाहिँ वैशाख 22 गते चन्द्रागिरी नगरपालिका सम्पदा महोत्सवको रूपमा चाहिँ हामीले यात्रा गर्ने भनेर उहाँसँग भलाकुसारी भएपछि यसलाई नगर स्तरीयमा लैजाने भन्ने हिसाबले सोच कार्यक्रम भइराखेको छ। अब यसलाई हामीले विगतको हाइकिङ कार्यक्रम चाहिँ हामीले चन्द्रागिरी नगरपालिकालाई नै प्रमोट गर्ने, हामी चन्द्रागिरी पेरिफेरी भएको डाँडाकाँडादेखि लिएर हरेक चिजलाई चाहिँ प्रमोट गर्ने थ्रु हाइकिङ भनेर कोसिस गरिरहेको थियौँ। अब हाइकिङ भनेको चाहिँ फेरि हामीले जङ्गल मात्र हिँड्नुपर्ने, डाँडाकाँडा मात्र हिँड्नुपर्ने मात्र पनि होइन। हाइकिङ भनेको आफ्नो वरिपरिको चिजहरूलाई सम्पदा हुनसक्छ, हरेक चिजलाई चाहिँ अलिक लामो समयसँग हिँड्दाखेरि त्यसलाई हाइकिङमा लिनुपर्छ भन्ने हिसाबले फरक तरिकाले हामी आफैले पनि पहिला सुरुमा सिएससीले नै आफ्नो सम्पदा क्षेत्रहरू पहिला चिन्नु पर्यो। हामीले चिनेपछि बल्ल अरूलाई चिनाउन सक्छौँ। त्यसमाथि देखिरहेको समस्या के छ भन्दाखेरि अबको नयाँ अपकमिङ जेनेरेसनहरू चाहिँ धेरै जस्तो सामाजिक सञ्जालमा व्यस्त हुने, त्यसले गर्दाखेरि उनीहरूलाई पनि अब नयाँ पुस्तालाई पनि कमसेकममा पनि हाम्रो ठाउँको सम्पदा क्षेत्रहरू, ऐतिहासिक पुरातात्विक साम्प्रदायिक चिजहरू चाहिँ थाहा हुनु पर्यो। उनीहरूले थाहा भइसकेपछि उसको परिवारलाई उसले बुझाउने भयो। त्यसपछि उनीहरू अब एसएलसी दिइरहेको भाइ बहिनीलाई हामीले टार्गेट गरेको छ, उनीहरू त्यसपछि +2 पढ्नलाई यहाँभन्दा बाहिर जान्छ, उनीहरू आफ्नो सम्पदा क्षेत्र चिनाउनु पनि उनीहरूले मद्दत गर्ने भयो। प्लस अब पुनर्जागरणको हिसाबले पनि हाम्रो पूर्व अलिकति 50 प्लसको 60 प्लसको हाम्रो सिनियर दाईहरूलाई, बुवा आमाहरूलाई पनि अब फेरि एकचोटि स्थानीय सरकार आइसकेपछि जति विकासको कार्यक्रमहरू भएको छ त्यो हिसाबले पनि यो सम्पदा क्षेत्र भ्रमण गर्दाखेरि फेरि रिएनर्जाइज हुने हिसाबले चाहिँ समग्रमा हामी समुदायमा यसरी चाहिँ यो सम्पदा यात्रा गर्ने हाम्रो कोसिस रहेको छ। अनि अब नगर स्तरीय कार्यक्रम भयो भने चाहिँ यो हाइकिङलाई चाहिँ किन चाहिँ चन्द्रागिरी पदयात्रा दिवसको रूपमा पनि किन नलग्ने भन्ने हिसाबले कोसिस गर्दैछौँ सर हामी योपालि चाहिँ।
धेरै धेरै राम्रो कार्यक्रम यहाँले आयोजना गरिरहनु भएको छ। यहाँभन्दा अगाडि पनि केही हाइकिङका कार्यक्रमहरू भइसकेका छन् होइन?
हजुर
त्यस अनुभवले चन्द्रागिरीमै चाहिँ यो शोणितपुर क्षेत्रमै चाहिँ हाइकिङका लागि उपयुक्त, एकदमै उपयुक्त, असाध्यै राम्रा ठाउँहरू छान्नु पर्यो तपाईँले भने कुन कुन ठाउँ छान्नुहुन्छ?
हजुर। एकदम सर्ट हाइकको लागि चाहिँ परिवार लिएर बालबच्चा लिएर सर्ट हाइकको लागि चाहिँ हाम्रो दचोक अनि त्यस इन्द्रथान।
इन्द्रथान।
त्यसपछि अब अलि लामो यात्रा म दिनभरि हिँड्छु, अलि रमाइलो गर्छु भनेपछि मेरो पर्सनल फेभरेट चाहिँ दुईवटा छ। एउटा मत्स्य गाउँ भएर जाने भस्मासुर भएर चाहिँ चन्द्रागिरी भालेश्वर आइपुग्ने, अर्को चाहिँ यो 3 नम्बरको लगलगे पाखा सामुदायिक जङ्गलबाट छिरेर मसिने हुँदै माथि हामी टोप्लाङ एरिया हुँदै अनि देउराली हुँदै चाहिँ चन्द्रागिरी। दुईवटा रुट चाहिँ असाध्यै प्राकृतिक हिसाबले अनि एडभेन्चरको हिसाबले चाहिँ असाध्यै राम्रो रुट, मेरो पर्सनल फेभरेट चाहिँ यो दुईवटा रुट।
र पछिल्लो चरणमा हाइकिङ गर्ने बानी अलिक बढेको हो त समुदायमा?
हजुर, अब यो हामीले पनि अहिले पछि हामी आफै हिँडिराख्दाखेरि हामीले महसुस गरेको पनि एउटा ट्रेन्ड जस्तै भएको छ। अब त्यो ट्रेन भन्ने कि अब एउटा यसमा चाहिँ कस्तो भने स्वास्थ्यसँग पनि जोडेको भयो अनि मेन त इकोनोमीको कुरा पनि भयो। हाइकिङमा तपाईँको समूहसँग हिँड्दाखेरि आर्थिक हिसाबले पनि एकदमै कम खर्चमा रमाइलो गर्न सक्ने भएको हिसाबले पनि हाम्रो पेरिफेरी मात्र हेर्दाखेरि पनि हाइकिङ ट्रेन्ड चाहिँ एकदमै धेरै विकसित भएको छ पछिल्लो समय चाहिँ।
जसले हाम्रो शोणितपुर मिडिया हेरिरहनु भएको छ तर यो चन्द्रागिरी हाइकर्स कमिटीको बारेमा जानकारी छैन, उहाँहरूलाई यो हाइकिङसँग कसरी जोडिने त्यो बारेमा थोरै राखिदिनु अन्त्यमा।
हजुर हजुर। सबभन्दा पहिला अब चन्द्रागिरी हाइकर्स कमिटी चाहिँ एउटा समग्र हामी 9 जना सदस्यहरू छौँ जसको अध्यक्षता मैले लिइरहेको छु। अहिले भन्नुपर्दाखेरि हामी विभिन्न 9 जना 9वटा पेसाबाट आएका साथीभाइ मिलेर चाहिँ आफ्नो गाउँठाउँ बनाउनलाई कुनै दलसँग जोडेर कुनै जनप्रतिनिधि भएर अथवा विभिन्न पोस्ट ओहदामा नपुगिकन हामी समुदायबाट हामी आफै आफै पनि आफ्नो गाउँठाउँ आफै बनाउन सक्छ भन्ने हिसाबले हामीले यो काम गर्दैछौँ। अहिले चन्द्रागिरी नगरपालिकामा म के जानकारी गराउन चाहन्छु भने यही मिडियाबाट हामीले अहिले 100 जना हाइकर्सहरूलाई लिने जमर्को गरेका छौँ। त्यसमा हामीले अब आजीवन सदस्य, मानव सदस्य र जनरल सदस्यलाई हामी 100 जना अहिले सुरुको फेजमा लिँदैछौँ। प्लस अब यो सम्पदा यात्रामा चाहिँ हामी रजिस्टर फी भनेर 99 रुपियाँमा मात्र 99 रुपियाँमा उहाँहरूलाई चाहिँ रजिस्टर गर्न पाउनुहुन्छ। यो रजिस्ट्रेसन पनि अहिले हामीले प्रविधि मैत्री हिसाबले ई सेवासँग टाइअप गरेर ई सेवाबाट उनीहरू मेम्बर पनि बन्न सक्नुहुन्छ अनि 99 रुपियाँमा रजिस्टर गरिसकेपछि यो सम्पदा यात्रामा उहाँहरू आउन सक्नुहुन्छ र त्यो 99 रुपियाँमा हामीले उहाँलाई क्याब र खानाको चाहिँ व्यवस्था गर्ने कोसिस गरिरहेको छौँ यो पालि चाहिँ।
ए कस्तो राम्रो। ल अब तपाईँको यो सम्पदा यात्रा सफल होस्। 22 गतेको यात्राको बारेमा अरू केही भन्नुपर्ने छ भने थोरै राख्न सक्नुहुन्छ।
सम्पूर्ण यस सोनितपुर मिडिया होइन, हाम्रो सोनितपुर मिडिया हेरिराख्नुभएका दर्शक श्रोता सबैजनालाई म चन्द्रागिरी हाइकर्स कम्युनिटीको अध्यक्षको तर्फबाट योपालि जुन सम्पदा यात्रा हामी गर्न गइरहेका छौँ त्यो एउटा नगरकै महोत्सवको रूपमा हामीले गर्ने कोसिस गर्दैछौँ।
त्यसको लागि हामी बाल बच्चा वृद्धदेखि लिएर सम्पूर्ण सङ्घ संस्थादेखि लिएर हरेक समुदायसँग जोडेको महानुभावहरू चाहिँ यो सम्पदा यात्रामा भाग लिएर आफ्नो नगरको सम्पदा क्षेत्र चाहिँ चिनेर अरूलाई पनि चिनाउनलाई चाहिँ मद्दत गरिदिनुहोस् भनेर हामी रिक्वेस्ट गर्न चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.